मलाई एकदम बोल्दिनँ।
नबोल्ने।
यो चाहिँ हाम्रो यहाँ चिया स्थानको चिया स्पेसल। अहिले चाहिँ म इमाडोल भन्ने ठाउँमा छु। यो चाहिँ चिया हाम्रो इमाडोलको कृष्ण मन्दिरबाट भित्र आउने बाटोमा चाहिँ हाम्रो चिया स्थान भन्ने क्याफे छ। यस्तो यस्तो गिलासमा चाहिँ चिया आउँछ हेर्नुहोस्।
टर्किस ग्लासमा यो चाहिँ।
हजुरहरूलाई पनि इच्छा छ भने यहाँ आएर यो चियाको स्वाद लिन सक्नुहुन्छ। मिठो छ एकदमै। मैले योभन्दा अगाडि पनि खाइसकेको छु, फेरि खाँदैछु। Thank you.
Okay, अब यहाँ चिया स्थानको सञ्चालक थोरै नामसहित भन्ने पर्यो। हजुर नाम?
नाम निलम ढकाल।
हजुर।
अनि हामी तिनजना पार्टनर मिलेर गरेका छौँ। अनि अरू पार्टनरको नाम चाहिँ युवा सुवेदी र प्रमेश बज्राचार्य हो। उनीहरू बाहिर गएका छन्, अहिले आउँछन् एकछिन।
जस नेपालमै बसेर केही गर्न सकिँदो रहेछ, यति घुइँचो हुँदो रहेछ चिया खानेहरूको नि है।
मिडल इस्टर्न भाइब्समा चाहिँ एउटा क्याफे खोलौँ न त भनेर अनि साथीहरू मिलेर प्लान गरेको।
कति भयो तपाईँले लिनुभएको?
यो हाम्रो 2 महिना जति भयो।
ए बल्ल 2 महिना।
हजुर, भर्खर 2 महिना।
यति धेरै कसरी क्रेज बढ्यो त एकाएक?
यो पहिला हामीले इन्टेरियर के अरे भित्र मात्र गरेको थियौँ, गार्डनमा हाम्रो भएको थिएन। अनि बाहिर गार्डन बनिसकेपछि चाहिँ हामीले एउटा ओपनिङ इभेन्ट गरेको थियौँ। त्यहाँदेखि चाहिँ अनि इन्स्टाग्रामहरूबाट, सोसियल मिडियाबाट मान्छेहरूले थाहा पाउनु भएर आउनु थाल्नु भयो।
यो सबै सोसियल मिडियाकै कभरेजले हो।
हजुर, यो सबै सोसियल मिडियाकै कभरेज हो।
ल हेर्नुहोस् त, एकदम पपुलर आर्टिस्ट पनि यहाँ आएर तपाईँको चिया खानुहुँदो रहेछ। विनोदजी चिन्नुहुन्थ्यो विनोदजीलाई?
हजुर, त्यही एउटा मेरो, हजुर चिन्छु, मेरो मम्मी एकदम फ्यान उहाँको, भुन्टी सिरियल हेरिराख्नुहुन्छ मम्मीले।
अनि आज उहाँले नै आएर यहाँ ओहो ल चिया खाइरहेको, स्क्रिप्ट लेखिरहेको, मिरा सिरियलको यो सबै यहाँ कथा लेख्नु हुँदो रहेछ। अनि हामीले सोध्यौँ के हो त दाइ यहाँ गर्नुहुन्छ भनेको, होइन दाइ यो युवाहरू त विदेश जानु पर्दो रहेछ त यहाँ।
पर्दैन नि, एउटा भनी यहीँ बसेर पनि केही गर्न सकिन्छ कि। एउटा उहाँहरूले जसरी एउटा आर्ट गरेर एउटा चिया प्रेमीहरूलाई चाहिँ म ध्यानमा राखेर, दिमागमा राखेर यस्तो टाइपले चाहिँ काम गरियो भने पनि हुन्छ कि भन्ने जुन उहाँहरूले एउटा सोच बनाउनु भयो, त्यो सोचले आज हेर्नु त यो यहाँ साकार गराउनु भएको छ नि त। र सल्युट छ उहाँहरूलाई, नेपालमा बसेर पनि यसरी चाहिँ एउटा गर्न सकिँदो रहेछ भन्ने एउटा उदाहरणीय काम गरिरहनु भएको छ। र म योभन्दा अगाडि मेरो किशोर अनुराग भन्ने साथीसँग आएर बसेर खाएको थिएँ यहाँ चिया, मलाई साह्रै मिठो लाग्यो। अनि त्यसपछि स्क्रिप्टको यो हाम्रो मिरा सिरियलको स्क्रिप्टको विषयमा चाहिँ काम भइरहेको थियो। अनि अब तपाईँहरूलाई पनि मैले यतै आउनुहोस् भनेर बोलाएँ होइन।
मिठो लाग्यो कि आउने बित्तिकै खाएको चिया होइन।
हजुर
त्यसपछि त दाइलाई यहाँ अब चियाको बारेमा त भन्नु पऱ्यो भनेर।
हजुर, अनि मिठो छ चिया एकदमै। मैले भने चियाको पारखी जो जो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै सुवर्ण अवसर भन्नुपर्छ। हामीले आएर चिया खाइदिनु होला, धेरै मिठो छ यहाँको चिया।
दिनमा
आजसम्मकै सबभन्दा मिठो चिया, आजसम्मकै सबभन्दा मिठो चिया छ।
यो उहाँ चाहिँ हाम्रो फेरि मिरा सिरियलको डिरेक्टर साहब हुनुहुन्छ, जीवननाथ गौतमजी।
नमस्कार, म जीवनाथ गौतम जीवन। अब विनोद सर हामी पढ्दादेखि नै उहाँका भिडियोहरू हेरेर हुर्केको मान्छे हामी। तर उहाँलाई एक्सन कट मैले अब दुई तिनवटा अरूमा गरि नै सकेँ। ए बाउ अहिले चलिरहेको वेब सिरिज राम्रै चलिरहेको छ अहिले, 6 भागसम्म गइसकेको छ।
वेब सिरिज हो,
त्यस पछाडि इच्छाधारी नागिनबाट उहाँसँग भेट भयो। उहाँसँग त्यसमा त खासै राम्रो सम्बन्ध भएन भनौँ न, त्यस्तै उस्तै। त्यस पछाडि ए बाउमा गएपछि चाहिँ उहाँसँग राम्रो सम्बन्ध भएर चाहिँ अब काम हेरेर या त के गरेर कस्तो गरेर उहाँले चाहिँ मलाई डाइरेक्सनमा चुज गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहीँबाट। र हामी अहिले स्क्रिप्टिङमा छौँ। हामीले
तर चिया यति मिठो चिया खाएरै लेख्दै हुनुहुन्छ तपाईँ।
यो मिठो चियाले चाहिँ हामीलाई दिमाग फुराएर चाहिँ हामी मिरा लेख्दैछौँ।
ओके, अब तपाईँलाई अन्तिममा यो कस्तो बिजनेस कस्तो हुँदो रहेछ? विदेश बसेर नै आउनु भएको थियो कि के थियो?
हजुर, म युके बसेर आएको हो। मैले पढाइ चाहिँ मास्टर्स गरिसकेको छु स्ट्रक्चरल इन्जिनियरिङमा।
ओहो, युके जस्तो देश छोडेर आएर यहाँ चिया बेच्न थाल्नु होइन?
हजुर, मलाई विदेश मनै परेन।
ल हेर्नु त, मान्छेहरू त सपना
यो त चिया भन्दा पनि अब यो त बिजनेस भनौँ न,
बिजनेस भनौँ यसलाई, हो त नि।
होइन?
यो त कस्तो राम्रो होइन, ट्याक्क सुन्दाखेरि होइन, नाम पनि अब हेर्नु न चिया स्थान भनेको त यो नेचुरल नाम हो नि त होइन।
हजुर, यो नेचुरल हो, साथीहरू बाहिर।
नामै नेचुरल भनेपछि यसलाई नि नेचुरल तरिकाले भनौँ न चिया बेच्ने होइन।
हजुर हजुर, हो।
तर कति दिनमा कतिजना आउनुहुन्छ होला तपाईँको नर्मल?
हामीले नर्मल्ली मोर देन 100 पिपललाई सर्भ गर्छौँ, 100जनाभन्दा बेसीलाई। अनि चिया चाहिँ हाम्रो लगभग 200 कप जस्तो जान्छ।
200 कप है?
हजुर
यो त एकजनाले दुइटा खाइदिन्छन् त्यसो भए तपाईँको हिसाबले।
हजुर हजुर, उहाँले फेरि फेरि चिया फेरि फेरि खानुहुन्छ। अब अहिले करक चिया हाम्रो चाहिँ स्पेसल चिया चाहिँ करक चिया हो, अनि स्थानीय चिया, अनि त्यसपछि नर्मल मिल्क टी पनि छ। हो, फेरि फेरि खानुहुन्छ, उहाँलाई मिठो लागेर नै होला सायद।
भनेपछि त कस्तो खुसी लाग्यो हेर्नुहोस् त, युवा फर्काउने एउटा यो रोजगार पनि रहेछ चिया स्थान त होइन?
हजुर, व्यवसाय एउटा भनौँ न, यो बिजनेस भनेको अरूलाई जब अपर्च्युनिटिज क्रिएट गर्ने एउटा ठाउँ पनि हो, अनि त्यही सोचले नै आएको म।
ओके, के भन्नुहुन्छ अडियन्सलाई, यहाँ आउने लोकेसन भनिदिनुहोस् न।
यो हाम्रो चाहिँ कृष्ण मन्दिरबाट टिकाथली जाने बाटोमा पर्छ, महेन्द्र आदर्श स्कुल नजिकै छ, ठ्याक्कै दुई घर यतापट्टि हो। अनि चिया मिठो छ, खाना आउनुहोस्, एकचोटि ट्राई गर्नुहोस्, अनि फिडब्याक पनि दिनुहोस्, मिठो छ नमिठो छ। अब हामीले नमिठो बनाएको छ भने मिठो बनाउन कोसिस गर्नेछौँ, त्यही नै हो, त्यही नै भन्न चाहन्छु।
त्यही भन्नुहोस्। हस्, thank you so much.
हस्, thank you so much, thank you so much for coming.
धेरै धेरै धन्यवाद चिया स्थानलाई अन्तिममा भन्न चाहन्छु, किनभने हामी यहाँ बसेर चाहिँ कथा लेखिरहेछौँ होइन, विनोद सरसँग पनि यहाँ भेट भइरहेछ, तपाईँहरूले पनि गर्न पाउनु भएको छ। हुन त मैले सिनेमामा सेकेन्ड डाइरेक्टर त मैले 40-42वटा सिनेमा गरि नै सकेँ होइन, पर्दा पछाडिको मान्छेलाई चिन्न अलिक गाह्रै हुने रहेछ र अहिले पछिल्लो समय एबाउले मलाई चिनाइरहेको छ बिस्तारै बिस्तारै राम्रो कलाकारहरूसँग पनि।
राम्रो कलाकार,
र मैले अब राजेश समालदेखि लिएर निखिल उप्रेतीदेखि लिएर सबैसँगै काम गरिसकेँ मैले सेकेन्ड डाइरेक्टर। मेरो पहिलो फिल्म सन्देश भन्ने फिल्ममा चाहिँ मैले सिनेमामा इन्ट्री गरेँ। त्यस पछाडि गङ्गाजल, शपथ, जब जब माया बस्छ, I'm sorry, gigolo, Barbaad, एटिएमदेखि लिएर धेरै मुभीहरू छन्।
थुप्रो थुप्रो थुप्रो
अब यहाँबाट भन्दाखेरि लगभग टाइम पनि लाग्छ होला र म सबैलाई मेरा गुरुहरूलाई पनि यहीँबाट नमन गर्न चाहन्छु। उहाँहरूले मलाई काम सिकाउनु भयो र यहाँसम्म आएँ र विनोद सरलाई एक्सन कट भन्दैछु, यहीँदेखि खुसी भन्न चाहेँ।
thank you thank you thank you,
र चिया स्थानलाई पनि एकपल्ट फेरि पनि धन्यवाद दिन चाहन्छु। सबैजना चाहिँ चिया स्थानमा आएर यो चियाको स्वाद चाखेर कस्तो हुन्छ प्रतिक्रिया दिनुहोला।
धन्यवाद। ओके, तपाईँलाई कस्तो लाग्यो चिया?
मलाई एकदम बोल्दिनँ।
नबोल्ने? ओके, ल हस्, ल भयो।
कुन जस्तो कुन स्कुलिङबाट चाहिँ आएको फ्यामिली हो त्यो अनुसार निर्भर गर्छ यो कुरालाई।
यो दुःखको कुरा जोडाउनु, कुनै जीवनमा तपाईँको त्यस्तो जीवन छ एकदम दुःखमय तपाईँको जीवनमा घटेको घटनाहरू छ?
छ मेरो जीवनमा म पनि त मानिस हुँ होइन, दुःख त पर्छ नै सबैलाई। मेरो जीवनमा दुईटा घटना म जिन्दगीमा बिर्सिन्न, त्यो दुःखको क्षण मेरो। एउटा मेरो आमाको मृत्यु हुँदाखेरिको दुःख, मलाई लागेको दुःख, र अर्को चाहिँ जब म जति स्ट्रगल गर्दाखेरि पनि सक्सेस नहुँदाको दुःख होइन। जस्तै मभन्दा त्यो बेलाको कुरा हो जुन बेलामा चाहिँ मभन्दा पछि आएका जेनेरेसनका व्यक्तिहरू हिट हुँदाखेरि म आफू चाहिँ अगाडि आउन नसक्दाखेरि ममा के कमी थियो र म आउन सकिनँ अगाडि भन्ने खालका कुराहरूले त्यसले चाहिँ मेन्टली प्रेसरहरू र कसो भने अब एक प्रकारको फ्रस्ट्रेसन भएको पनि छु। त्यो खालको त्यो बेलाको दुःख। र अनि अर्को कुरा चाहिँ अब आमाको मृत्यु हुँदाखेरि चाहिँ अब फेरि मेरो कस्तो भनेदेखि म कलाकारिता क्षेत्रमा हिँड्दाखेरि चाहिँ सबभन्दा खुसी हुने व्यक्ति भनेको मेरो आमा के। मेरो आमाकै प्रोत्साहनबाट म चाहिँ कलाकारिता क्षेत्रमा उहाँले चाहिँ दिनुभएको चाहिँ के भयो ऊर्जाले चाहिँ म कलाकारिता क्षेत्रमा लागेको हुँ।
आज जुन सफलता तपाईँले प्राप्त गर्नुभएको छ दाइ होइन, तपाईँको आमाको आशीर्वाद त छ, तर आज कहीँ कतै यो संसार आज यति धेरै सफलता, भुन्टी कान्छीदेखि लिएर यति धेरै सबै सकसहरू जस्ता सफल सिरियलहरू तपाईँले खेलिरहनु भएको छ, यो बेला मेरो आमा जीवित भइदिएको भए कस्तो हुन्थिन होला, मेरी आमा कति खुसी हुन्थिन होला भन्ने लाग्छ दाइ?
प्राप्त यसमा हजुर एकदम एकदम यो म धेरै सोच्ने गर्छु यो विषयमा चाहिँ, किनभनेदेखि मेरो सफलता हेर्नका निम्ति मेरो आमा रहेनन् होइन, त्यसले गर्दाखेरि चाहिँ अलिकति दुःख लाग्छ। अनि मैले अघिको सन्दर्भमा मैले जोड्छु म। अनि मेरो आमा चाहिँ अलि बढी झुकाव चाहिँ मेरो आमाको म प्रति थियो म यो कलाकारिता क्षेत्रमा लाग्दाखेरि। पछि बित्नु हुँदाखेरि चाहिँ मलाई के फिल भयो भनेदेखि अब जो मान्छेको लागि चाहिँ म क्षेत्रमा लागेको हुँ अब उहाँ नै रहनु भएन भने अब मैले जतिसुकै राम्रो अभिनय गरौँ, जतिसुकै म चर्चामा आउँ, अर्थ नै के रह्यो भन्ने खालको एउटा कुरा, एउटा त्यो चिजले चाहिँ मलाई एकदमै दुःख लागेको थियो। र अहिले पनि म फिल गर्छु अब यो समयमा मेरो आमा हुनुभए कति खुसी हुनुहुन्थ्यो होला होइन, किनभनेदेखि एउटा छोराको अब यो त आमाले देख्नुभएको सपना हो नि त, मैले भन्दा पनि मेरो छोरा यस्तो होस्, साराले चिनोस्, साराले मानोस् होइन भन्ने त मेरो आमाको सपना हो नि त। अब त्यो चिज अब पुरा जीवनमा प्राप्त भयो, मेरो आमा हुनुहुन्न के, त्यो चाहिँ दुःख लाग्छ जिन्दगी रहेछ, त्यही नै हो।
जब तपाईँको जीवनमा प्राप्त भयो तर आमा छैन, यो पाउनु र गुमाउनु जिन्दगी रहेछ। अब यो दुःखको कुरा त हामीले सुनिहाल्यौँ, सुख जीवनमा सुख कहिले प्राप्त गर्नु?
त्यस्तो एकदमै खुसी हुने गरी सुख त मैले प्राप्त गर्न पाएको छुइनँ। अब सायद अब भोलिका दिनमा छुट्टै कुरा हो, किनभनेदेखि एकदमै अब मलाई खुसी लागेको चाहिँ एउटा समय छ। त्यो समय भनेको चाहिँ आमासँगै यो जोडिन्छ कुरा पनि। मेरो आमा चाहिँ के भन्छ बोन क्यान्सर भएर बित्नुभएको हो होइन। अनि बोन क्यान्सर भएर बित्नु हुँदाखेरि चाहिँ म बोन क्यान्सर हुँदाखेरि चाहिँ 3 वर्षसम्म मेरो आमा बिरामी हुनुभयो। पछि सबै केमोसेमो दिएर निको पनि भयो र अनि डक्टरले के भन्नुभयो भनेदेखि मेरो आमा 58 वर्षको उमेरमा बित्नुभएको हो। अनि डक्टरले के भन्नुभयो भनेदेखि अब तपाईँको आमा निको हुनुभयो, अब 10-15 वर्ष आरामले बाँच्नुहुन्छ भन्नुभएको थियो कि डक्टरले। अनि मैले हिसाबै गरेँ कि आमाको उमेरको के, जस्तै अब 58 वर्ष हुनुभयो भनेपछि 10 वर्ष अरू बाँच्नु भने 68, अनि 15 5 भनेपछि 68, 70, 73, 73 वर्ष औसत आयु यही त हो नि मानिसको होइन। अनि यसपछि चाहिँ अब जानु नै भयो भने पनि अब सबै मानिस त आखिर एक दिन एक दिन जाने नै हो भनेर म आफूलाई चाहिँ चित्त बुझाएको थिएँ। तर then अनि त्यो बेला चाहिँ खुसी भएको थिएँ कि म एकदमै। डक्टरले जब त्यो कुरा भन्नु हुँदाखेरि चाहिँ म एकदम खुसी भएको थिएँ, आहा मेरो आमा बाँच्नुभयो अब भनेर खुसी भएको थिएँ। तर घर लगिसकिसकेपछि त्यसको 3 वर्ष पश्चात चाहिँ मेरो आमाको मृत्यु भयो। सकिएन, बचाउनै सकिएन।
त्यसपछि तपाईँलाई भगवान्प्रति कतिको विश्वास लाग्छ?
लाग्छ मलाई भगवान्प्रति विश्वास, किनभने आमाको मृत्यु भयो भन्दै मैले भगवान्प्रति विश्वास नगर्ने भन्ने कुरो होइन। यो त किनभनेदेखि आउने जाने त यो त चलि अब प्राकृतिक नियम नै हो होइन। कोही अलि चाँडै कोही अलि ढिलो भन्ने त छँदैछ। भगवान्प्रति विश्वास लाग्छ। मलाई चाहिँ कस्तो फिल हुन्छ भने म सानै उमेरदेखि चाहिँ भगवान्प्रति झुकाव भएकोले गर्दाखेरि सानै उमेरदेखि नै हजुरलाई अब तपाईँलाई अहिले यो यहाँ मैले बोलेँ भने मेरो उमेरको 8 वर्ष हुँदादेखि मैले धुप बालेको भगवान्लाई अहिलेसम्म धुप बाल्न छोडेको छुइनँ बिहान बिहान के, मेरो उमेर 8 वर्ष हुँदादेखि होइन। अनि त्यो कुराले गर्दाखेरि मलाई पछिल्लो चरणमा के लाग्छ भनेदेखि अहिले मैले यत्रो गरेको छु भने एउटा कन्फिडेन्ट आउँदो रहेछ क्या भगवान्प्रति। त्यो झुकाव भइसक्यो, एउटा ऊर्जा कन्फिडेन्ट के, मलाई मेरो नराम्रो त कहिले हुँदै हुँदैन होइन, होला अलि ढिलो होला तर नराम्रो चाहिँ हुँदैन भन्ने कुरो चाहिँ त्यो फिल हुँदो रहेछ भगवान्प्रति झुकाव हुँदा चाहिँ।
अब अर्को कुरा चाहिँ जस्तो मैले केही प्रश्नहरू चाहिँ अलिकति सामान्य तरिकाले मैले बनाएर ल्याएको, किनभने दाइलाई पनि अलि यसको सरल उत्तर आओस् भनेर। साथी तपाईँको लागि कुन बेला बढी आवश्यक भयो त?
एक्लो महसुस
एक्लो
हुँदाखेरि साथीको बढी आवश्यकता हुन्छ, जसले चाहिँ एउटा आश्वासन दियोस्, साथ दियोस्,
आश्वासन र साथ दियो भने त्यो साथीको आवश्यकता
आवश्यकता थियो। त्यही नै हो।
त्यही हो। तपाईँलाई जस्तो कहिलेकाहीँ यो हुन्छ नि, नेताहरूका कुराहरू पनि सुन्नुहुन्छ होला, यो देश बनाउने नेताहरूले अब जस्तो देशै बनाएनन् भन्ने युवाहरू पनि छन्, तपाईँलाई लाग्छ यो देश नेताहरूले बिगारे?
पुरै नेताहरूले नै बिगारे जस्तो चाहिँ लाग्दैन, हामी जनताहरूले पनि बिगारे हौँ। किन जनताहरूले बिगारे म भन्छु भनेदेखि जब त्यो नेताले चाहिँ बनाउन सक्दैन भनेपछि त्यही नेतालाई किन जिताउनु, त्यही नेतालाई किन चाहिँ अधिकार दिनु होइन। अब त्यो चाहिँ हामी जनता नै भेडा हो कि, त्यस्तो फिल हुन्छ मलाई।
तपाईँले भोक कुनै समय खप्नु भएको छ त्यस्तो लामो समयसम्म भोक खप्नु?
धेरै मेरो स्ट्रगल पिरियडमा यस्तो भोक खपाइको धेरै छन् कहानीहरू। मैले योभन्दा अगाडि पनि बोलेको छु। जस्तै स्ट्रगल फेसमा मैले भने नि, जस्तै खाना पनि मोमोको झोल समोसाको तरकारीसँग भात खाएको छु क्या। त्यो बेला त्यो झोल फ्रीमा पाइन्छ नि त।
फ्रीमा पाइने भएर।
जस्तै समोसा किनिसकेपछि होइन, अब त्यो अचारहरू फ्रीमा पाइन्छ। अनि जस्तै मोमो किन्दाखेरि झोल अलिक बढी हाल्ने होइन। अनि त्यसपछि जुन अफिसमा त्यतिखेर म काम गर्थेँ त्यो अफिसमा हिटर थियो, हिटरमा मैले भात पकाउने अनि मोमोको झोल र अनि त्यसमा भात हालेर मिक्स गरेर खाने क्या। त्यसरी पनि खाएको दिनहरू छन् मेरा।
यो मेरो अन्तिम प्रश्न, मृत्युसँग डर लाग्छ कि लाग्दैन?
लाग्दैन मलाई डर लाग्दैन, किनभनेदेखि त्यो आउनु छ भने अवश्य आइसक्छ। अब त्यो डर लाग्छ भनेर डराएर हिँड्ने खालको चाहिँ म व्यक्ति परिनँ। आउँछ भने अवश्य आउँछ, के गर्ने के त होइन, जिन्दगी आफ्नो हातमा छैन, सबै त माथि लेखेरै आइएको छ होइन।
जिन्दगी नै आफ्नो।
भनेपछि अब थाहा छैन, अब मान्छे कतिौँ हाइटबाट चाहिँ झर्दाखेरि पनि नमरेको पनि रेकर्ड छ, कुर्सीमा बसेर भुक्लुक्क तल झर्दाखेरि भुक्लुक्क सासको पनि रेकर्ड छ। अनि त्यो थाहै हुँदैन भने चाहिँ के डराएर के गर्ने, यो ध्रुव सत्य कुरा हो, त्यसलाई स्वीकार्नै पर्छ हामीले।
जाँदा जाँदै आज यो आम दर्शक श्रोतालाई तपाईँको आउँदो नयाँ सिरियल कहाँ आउँदैछ त्यो पनि जानकारी।
हुन्छ, मैले अघि नै सुरुमा चाहिँ भन्न भ्याइनँ। सर्वप्रथम नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ काम गरिरहेको छु, तपाईँहरूको माया पाइरहेको छु, खुसी लागिरहेको छ। अत हजुरहरूको अथाह मायाले गर्दाखेरि आज यो स्थानमा छु म। अझै राम्रा कामहरू गर्ने ऊर्जा मिलेको छ तपाईँहरूको मायाले गर्दा। र सँगसँगै अब अहिले आइरहेको सिरियल त छँदैछ। म अब छिट्टै नै मैले युट्युब च्यानल पनि खोलेको छु, मिरा अफिसियल भन्ने, हजुरहरूले हेरेर सब्सक्राइब पनि गरिदिनु होला, मसँग जोडिनु होला। र म आफैले चाहिँ मिरा भन्ने चाहिँ बनाउन जाँदैछु र मेरो सिरियललाई हेरिदिनु होला, माया गरिदिनु होला। अब के कमी कमजोरी हुन्छ अहिले त कमेन्ट गर्न पनि मिल्छ, कमेन्ट गरेर यसरी जानु होला, यसरी जाँदा राम्रो हुन्छ भनेर सल्लाह सुझाव पनि दिनु होला। र अन्त्यमा तपाईँहरू सबैजनालाई धेरै धेरै नमस्कार, सबै सम्पूर्ण मिडियालाई धन्यवाद। मेरा दुई चार कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र अर्को कुरा अन्तिममा आउने अब चाँडै आउँदै गरेको विजयादशमी र शुभ दीपावलीको सम्पूर्ण दर्शक महानुभावहरूमा, सम्पूर्ण नेपालीहरूमा म कलाकार विनोद श्रेष्ठको तर्फबाट धेरै धेरै शुभकामना टक्राउन चाहन्छु। सबैको राम्रो, सबैको जय होस्। धन्यवाद।
ल सोध्ने कुरा आयो नि,